गवाई भन्दा पनि एक दुईवटा घटनाहरू तपाईँलाई नेपालको होइन कोरियाको बारेमा चाहिँ केही बताउने छु मैले। त्यसले गर्दा सायद त्यो तपाईँहरूको लागि नयाँ नै पनि हुन्छ होला। मेरो पृष्ठभूमिको पहिला कुरा गर्दाखेरि चाहिँ यसो हेर्दा पनि चिनिसक्नु भयो होला, यो चर्च आउनु जस्तो अनुहार छैन नि मेरो, है हो पनि त्यस्तै। किनकि मैले जानेको हाम्रो पुस्तामा वंशावली त मैले हेरेको छैन, तर हाम्रो सबै जति मैले जानेको सुनेको छ सबै हाम्रो हिन्दू धर्मको पुरोहितहरू हो सबै, है। म एउटा बाहुन परिवारमा हुर्किएको, तर सानैदेखि मेरो एउटा स्वभाव चाहिँ कस्तो भयो भने विद्रोही खालको स्वभाव थियो। मेरो हजुरबुवासँग धेरै झगडा पर्ने र पछि उहाँले के गर्नुभयो भने अब बच्चाहरूलाई त जित्न सकिँदैन, अरू सबै ठिक छ, तिमी आफ्नो बाटो लाग, तर मैले पकाएको भात चाहिँ नछोइदेऊ भन्नुहुन्थ्यो उहाँले मलाई। किनभने म मन्दिर पनि नजाने, एकादशी व्रत पनि नगर्ने, घरमा पूजा भयो भने सबभन्दा पहिला खानुपर्ने, दसैँको टिका लगाउने भयो भने पहिला रोटी खानुपर्ने मलाई बिहान उठेर, त्यस्तो खालको थियो। एउटा स्वभाव मान्छेको आफ्नो हुन्छ है परिवारमा। अनि पछि चाहिँ हजुरबुवाले के गर्नुभयो भने एउटा गाउँमा असाध्यै विद्वान हुनुहुन्थ्यो, उहाँ चाहिँ संस्कृत भाषाको, इलाहाबादमा चाहिँ एकदमै नामुद प्रोफेसर हो इन्डियाको पनि। 3-4 वर्ष अगाडि उहाँ एउटा बाइक एक्सिडेन्टमा दुर्घटनामा परेर उहाँको चाहिँ स्वर्गारोहण भयो। अनि उहाँले के विचार गर्नुभएछ, यसलाई लिएर गएर संस्कृत पढाउने, पढाइ पनि राम्रै भएको मान्छे छ, यसलाई चाहिँ ठुलो पण्डित बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसरी उहाँले मलाई धेरै कन्भिन्स गर्नुभयो। संस्कृतको श्लोकहरू त घरमा दिनदिनै वाचन हुने हुँदाखेरि मलाई धेरै कण्ठ नै थिए आउने। अनि मैले उहाँलाई के भनेँ भने, तपाईँले मलाई पण्डित बनाए पनि म तपाईँले बनाउनु जस्तो पण्डित बन्दिनँ, घोक्ने त घोकिएला, पूजापाठ गराउन पनि गइएला, तर तपाईँहरू जस्तो पण्डित चाहिँ म बन्दिनँ, मेरो विषय त्यो होइन भनेर भनिसकेपछि ल उहाँले फेरि हजुरबुवालाई कन्भिन्स गर्नुभयो, तपाईँको छोरासँग यसो नातिसँग कुरा गरे, यो मान्छे चाहिँ यो पण्डित हुने खालको होइन, यो नेता सेता बन्छ कि के बन्छ भनेर भन्नु। र मेरो विषय पनि साइन्स भएको कारणले मलाई वास्तवमा धर्मका प्रति परिवार त्यस्तो खालको परिवारमा जन्मे पनि इन्ट्रेस्ट कहिले पनि नभएको। यस्तै सिलसिलामा चाहिँ आजभन्दा 14 वर्ष अगाडि म कोरिया पुगेँ। अनि त्यहाँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि यो मङ्गोलियन जुन एउटा हाम्रो कास्ट छ नि, यो सबै चाहिँ बौद्धिस्ट हो भन्ने चाहिँ मलाई नेपालमा एउटा त्यो खालको चाहिँ एउटा यो एउटा पूर्वाग्रह जस्तो एउटा धारणा एउटा यो खालको थियो। अनि कोरिया गइसकेपछि मैले देखाएँ त्यहाँ त धेरै चर्च जाने, मलाई अचम्म लाग्यो। अनि यिनीहरूको धर्मै होइन, यो कल्चरै होइन, सबै चर्च जाने यहाँको मान्छेहरू भन्ने भयो। उहाँहरू यति साँच्चै यो वर्ल्डमा साँच्चै नै क्रिस्चियनिटीलाई पक्रेर बसेको कुनै पनि कन्ट्री र त्यहाँको मान्छेहरू हुनुहुन्छ भने कोरियनहरू नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँहरू साँच्चै नै बाई हार्ट गर्नुहुन्छ है। अनि उहाँहरूको सङ्गतमा आयो, दिनदिनै आउने, पर्चा दिने, ल आऊ चर्चमा आऊ, मिठो मिठो भात खान दिन्छ, यस्तो यस्तो भनिराख्नुहुन्थ्यो। म अन्त जहाँ पनि जान्छु चर्च चाहिँ जानु हुँदैन, किनभने हाम्रो गाउँमा एउटा के भनाइ एउटा चाहिँ थियो र मलाई बच्चा बेलादेखि एउटा रहेको के थियो भने अरू जे जेसुकै गरे पनि चर्च जाने र बाइबल छुने चाहिँ काम चाहिँ गर्नु हुँदैन, मान्छे चाहिँ पागल हुन्छ भन्ने थियो, एकदम सुनेको। अब चर्चमा जाने कुरै भएन, भात खाने पागल भयो भने कता न कोरिया गएको छ होइन, त्यो हुने कुरा भएन। यस्तै प्रसङ्गमा करिब 6 महिना जति उहाँहरू एकदमै ट्राई गर्नुभयो मलाई चर्च लैजाने, म चाहिँ गइनँ। अनि एक दिन 6 महिनापछि यस्तै काम गर्दै थिएँ, उहाँहरू म जान छोडेपछि उहाँहरू आउनु पनि छोड्नुभयो। त्यसपछि 6 महिनाभन्दा कति चाहिँ धाउने एउटा मान्छेको लागि भनेर होला सायद। अनि मलाई चाहिँ के लाग्यो भने होइन एकपटक जान त जाउँ, त्यहाँ पुग्दैमा के होला भन्ने भएर म आफैले फोन गरेँ, ल म एकपटक चाहिँ आउँछु तपाईँहरूको चर्चमा भनेपछि उहाँहरू अर्को दिन शुक्रबारको शनिबारको दिन थियो मैले फोन गरेको, आइतबार बिहान उहाँहरू गाडी लिएर लिन आउनुभयो र म चर्च गएँ। त्यो चर्चमा 14वटा कन्ट्रीको मान्छेहरू चाहिँ त्यहाँ भेला गरेर यो विदेशीहरूको लागि सङ्गति गरिने नोवन भन्ने ठाउँ छ, त्यहाँको एउटा ठुलो चर्च, त्यहाँ 14वटा कन्ट्रीको सबै मान्छेहरू, अनि त्यहाँ हरेक कन्ट्रीको एक एकजना ट्रान्सलेटरहरू पनि त्यहाँ हुनुहुन्थ्यो। हाम्रो नेपालको भानु श्रेष्ठ भन्ने हाम्रो इन्जिनियर हुनुहुन्छ कोरियामा, उहाँले चाहिँ ट्रान्सलेसन गर्ने। मभन्दा अगाडिको बेन्चमा उहाँ बसेर बोलिराख्नु भएको रहेछ, हामीले कानमा लगाउने, उहाँहरू एउटा सानो एउटा डिभाइस लिएर बोल्नुहुन्थ्यो, त्यसमा सुन्ने। अनि त्यहाँको इभान्जेलिस्टले चाहिँ सुरुको यो हाम्रो चाहिँ यो विश्वासको सार पढ्नुपर्ने हुने रहेछ त्यहाँ पनि त्यो प्रोसेस। अनि अगाडिपट्टि पाना दिएको त स्वर्गमा हुनुहुने हाम्रो पिता भन्ने आयो, यो त बकवास, यो त भएन ल। अनि त्यसमा पछाडिबाट बोलिहालेँ, पट यस्तो बकवास पनि हुन्छ, घरमा हुनुहुन्छ बुवा जिउँदै भनेर भनेको सरले सुन्नुभएछ त्यहाँ, उहाँ हाँस्नुभयो। अनि त्यो सङ्गति समाप्त भइसकेपछि उहाँले मलाई के भन्नुभयो भने यो बुबा भनेको चाहिँ तपाईँको घरमा भएको बुबालाई भनेको चाहिँ होइन, परमेश्वरलाई, हाम्रो परमेश्वरलाई चाहिँ येशू क्रिस्टले बुबा भनेको कारणले चाहिँ उहाँलाई परमेश्वर पिता भनेको हो भनेर उहाँले मलाई बुझाइदिनु भयो। तर त्यस दिन मैले बाइबल छोइनँ र त्यसपछि फेरि म 6 महिना चर्च गइनँ, जाने कुरै भएन नि, केही रमाइलै भएन, एकदम बोरिङ होइन, के के हो के के हो त्यस्तो। त्यसपछि फेरि 6 महिनापछि एउटा विशेष घटना जस्तो भयो। काम गरेर आइसकेपछि भित्रै मनले खोज्यो कि त्यो ठाउँमा होइन म त्यहाँ जान्छु, अब साँच्चै नै जान्छु। पहिला चाहिँ बुझ्न मात्रै गएको, साँच्चै नै जान्छु भनिसकेपछि फेरि म फोन गरेर बोलाएर अनि अर्को त्यो सन्डेबाट चर्च जान थालेको। त्यसपछि कुनै पनि हप्ता खाली नहुने गरी नबिराइकन म चर्च जान थालेँ। सायद त्यो के भयो भन्ने कुरा यो चाहिँ साइन्सले त्यसलाई चाहिँ परिभाषित गर्न सक्छ जस्तो मलाई लाग्दैन है। म आफै पनि बुझ्न सकिरहेको छैन। त्यस्तो इन्ट्रेस्ट नभएको मान्छे धर्ममा, नेपालमै कति पूजापाठ मन्दिरहरू कति हुँदा नगएको मान्छे चर्चमा चाहिँ एक दिन चर्च गएर 6 महिना नगइसकेपछि फेरि चर्च जाने मन चाहिँ कसले दियो होला मलाई भन्दा यो चाहिँ साइन्सबाट त्यसको एन्सर मैले भेटाउन सक्ने कुरै भएन। र मलाई अहिले लाग्छ, मलाई पक्कै पनि पवित्र आत्माले काम गर्नुभयो भन्ने मलाई लाग्छ है।
आमेन।
त्यसपछि चर्च जान थालेँ र बिस्तारै त्यो बाइबल किताबबाट चाहिँ मैले कोरियन भाषा सिकेको। खासमा चाहिँ पहिला पनि आउन त मलाई राम्रै आउँथ्यो होइन, तर बाइबलको किताबबाट चाहिँ मैले कोरियन भाषा पनि सिकेर त्यसपछि मलाई त्यहाँको पास्टरहरूले अवसर दिनुभयो ट्रान्सलेट गर्ने है। त्यसपछि ट्रान्सलेट गर्ने सिलसिलामा म दुई चारवटा चर्चहरूमा गएँ। त्यसपछि मैले एकदम विशेष अब्जर्भ गरेको कुरा के भन्दाखेरि कोरियामा चाहिँ कोरियनहरूको लाइफस्टाइल, त्यो यो क्रिस्चियनहरूको लाइफस्टाइल एकदमै इम्पोर्टेन्ट कुरा छ यो चाहिँ। एकपटक के भयो, यस्तो धेरै हुन्छ, धेरै हुन्छ वर्षमा चाहिँ कि विदेशबाट आएको काम गर्न गएको मान्छेहरूलाई महिनाको 2 लाख 3 लाख कमाए पनि कोरियनहरू आफ्नो घरमा ऋणमै छ भने पनि विदेशबाट आएको मान्छेलाई चाहिँ बाहिरबाट आएको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावना। जबकि साँच्चै हिसाब गर्ने भने उहाँहरूको फ्यामिलीको भन्दा बढी कमाउने विदेशबाट गएको कामदारको हुन्छ त्यहाँ 3 लाख 4 लाखसम्म, 2 लाख 2.5 लाखसम्म कमाउन सक्ने, जबकि कोरियनले नकमाइरहेको हुनसक्छ। तर उहाँहरूले के ठान्ने भन्दा यिनीहरू त बाहिरबाट आएर काम गर्न आएको भर्खरको युवाहरू छ भने यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने हुँदा त्यस्तो अवसरहरूमा चाहिँ उपहारहरू बाँड्ने, ज्याकेटहरू दिने यस्तो खालको हुने। अनि हाम्रो नेपाली चाहिँ यही मैले एउटा एकदमै अब्जर्भ गरेको भनेको यही लाइफस्टाइलको कुरा हो कि केही उपहार बाँड्ने छ भने पनि चर्चमा पाइला राख्ने ठाउँै नहुने। अनि त्यसपछि म ट्रान्सलेट गर्ने थिएँ। अनि एक दिन एकजना साथीले के भन्नुभयो भने तपाईँले चाहिँ लामो चाहिँ नभनिदिनुहोस् है, उहाँले जति भने पनि यिनीहरूले बुझिसकेका छन् भनिदिनुहोस्, अथवा एक दुईवटा वर्डमा मात्रै भनिदिनुहोस्, यो लामो हुन्छ। अनि मैले उहाँलाई क्वेसन, तपाईँ यहाँ किन आएको भन्दा आज ज्याकेट बाँड्ने भनेको छ नि त्यही भएर आएको। यहीबाट प्रश्न हुन्छ क्या, यो क्रिस्चियन कल्चरमा हुर्किएको मान्छे र अनि हाम्रो यो व्यतिथिको धर्ममा हुर्किएको मान्छेको सोचाइको भिन्नता साँच्चै नै यो त एउटा बडा चाहिँ होइन, यो एउटा यस्तो चाहिँ मगन्ते स्वभाव चाहिँ हामीले चाहिँ हाम्रो यहाँ ग्रो गरिराखेको छ कि वर्ल्डको एकदमै राम्रो एउटा दिमाग भएको सक्षम त्यस्तो जाति नेपाली हुँदा हुँदै पनि हामी यो अवस्थामा किन पुगेका छौँ भन्दाखेरि पक्कै पनि हाम्रो कल्चरमा समस्या छ। एउटा त्यो प्रतिनिधि पात्रले त्यो गर्नुभयो नि, तर हाम्रो आम ट्रेन्ड भनेकै यही हो क्या, केही पायो भने गइहाल्ने, आफूसँग छ भने पनि अरूले केही दियो भने खुसी हुने, यस्तो हाम्रो कल्चर है। 2-2.5 लाख कमाएको छ, 15-20 हजारमा आउने एउटा ज्याकेटको लागि चाहिँ चर्चमा गएर म चाहिँ यो सुन्दिनँ तर म ज्याकेट चाहिँ लिएर जान्छु भनेर यस्तो मानसिकताले हामी जान्छौँ। तर त्यो ज्याकेट कसले दिन्छ थाहा छ तपाईँहरूलाई? हामीले यहाँ भनिदिन्छ नि यो डलर खाने क्रिस्चियनहरू भनेर, वास्तवमा त्यो डलर कहाँबाट आउँछ होला त? सरकारले प्रोभाइड गर्छ? कोरियाबाट दिने त्यो सहयोग चाहिँ त्यहाँको चर्चहरूमा फल्ने हो र? होइन नि। त्यहीँको गरिबभन्दा गरिब कोरियनहरूले आफ्नो दशांश दिएर चढाएकोबाट हामीले ज्याकेट पाउने हो नि। त्यो नेपालीहरूले कहिले बुझ्ने होला? त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा के लाग्यो भने यो क्रिस्चियन धर्ममा जसले प्रभुलाई विश्वास गरेर अगाडि बढेको छ साँच्चै नै उहाँहरूलाई चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ र परमेश्वर जीवित हुनुहुन्छ। किनभने मान्छे त मान्छे नै हो नि त, मान्छे त मान्छे नै हो, तर साँच्चै प्रभुलाई विश्वास गर्ने मान्छेहरू साँच्चै नै प्रभु जस्ता हुँदो रहेछन् भनिसकेपछि साँच्चै नै यसमा शक्ति छ। परमेश्वर जीवित हुनुहुन्छ, येशू क्रिस्ट जीवित हुनुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने कुराको मलाई त्यहाँबाट विश्वास भयो। र आज एउटा मेरो लागि एउटा ऐतिहासिक दिन पनि हो। 14 वर्ष अगाडिदेखि चर्च जान थालेको मान्छे भए पनि नेपालमा मेरो पहिलो क्रिसमस हो। फेरि अर्को समस्या के भने नेपालमा आइसकेपछि म फेरि चर्च जान पाउँदैन, फेरि परिवारको फेरि त्यही समस्या हो। फेरि अहिले पनि म यहाँ चर्च जान्छु भनेर म सधैँ घरमा झुट बोलिरहेको हुन्छ।
भेटघाट छ भने त्यो त हो, फेरि पुरै झुट त होइन नि त। भेटघाट छ, भेटघाट त हो नि, भेटघाट छ, मिटिङ छ भनेर हिँड्ने गर्ने। त्यसले गर्दा चर्च जाने अवसर मिलेको थिएन। हाम्रो सारा म्यामले यहाँ चर्च स्थापना गर्नुभयो र उहाँलाई चाहिँ परमेश्वरले एउटा यो बाटो दिनुभएको छ र त्यस्तो मार्गमा चाहिँ हामी अगाडि बढ्न र आउन सक्ने, सहभागी हुन सक्ने जुन अवसर प्रदान भएको उहाँले गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र परमेश्वर हाम्रो येशू ख्रीष्टको धेरै धेरै महिमा भएको होस्। धन्यवाद।